माछा माछा। कस्तो दामी मौसम भइरहेछ आज त। अनि धन्न धन्न आज म जिउँदो छु, खुसी हो। खुल्ला आकाशको मुनि हो। घरमा त बसिसक्नु छैन, घर छोडेर हामी जङ्गल पसिसक्यौँ है। भोकले यहाँ मेरो त पाइलै चल्नु छोडिसक्यो आज त। साउ गफ दिन्छ, यहाँ साउनीले दुःख पाउँछ। ल भारी पुग्यो हाम्रो चाहिँ, अब हामी जाँदैछौँ घर। यहाँ एक बोरा भयो, एउटा बोरा चाहिँ आज रित्तै भयो। देखेकै यहीँ हो, जानेकै यहीँ हो। Hello everyone, welcome back again to our YouTube channel. कृपया मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै भिडियोको स्टार्टिङ सँगसँगै भिडियोलाई लाइक गर्न पनि नभुल्नुहोला। आशा छ तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै सन्चै छौँ। अनि आज बिहान बिहानै पनि फेरि पनि अस्तिको जस्तै कोसीको हावा खानु निस्केका छौँ एका बिहानैको 5 बजे। अनि आज पनि केही टुक्रा टुक्री दाउराहरू भेटेला कि भन्ने आशाको साथमा बोरा बोकेर आज चाहिँ अस्तिभन्दा अलिक ठुलो बोरा बोकेर जाँदैछौँ। आज चाहिँ एक्लै छुइनँ, देख्दै हुनुहुन्छ होला मेरो साथमा छ ढाडे भाइ। अनि आज चाहिँ एकदम ज्याङ्गो मान्छेलाई लिएर हिँडेको छु। अनि उकालोमा पनि मलाई एकदम सजिलो पर्ने छ। अस्ति त म हम्मे हम्मे ऐ ऐ हुँदै निस्केको थिएँ। अनि आज चाहिँ ठुलो मान्छेको साथमा हिँडेको छु, एकदम निर्धक्क साथ स्वर्गसरी। आहा, अनि हामी जाँदैछौँ, कति चिसो कति आनन्दको हावा चलिराखेको छ। ए ए ए रुखेर डाँडा काँडाहरू आज एकदमै क्लियर छ। राति पानी परेको थियो, एक झमक दर्के पानी। अनि बिहान उठ्दा चाहिँ सर्लाक सुर्लुक सुकिसकेछ पानी पनि, कहिलेदेखि घामले खरिएको भुइँले खाइहालेछ। अनि यसो पाहाडतिर पनि पानी पऱ्यो भने त दाउरा आउँछ कि भनेर हिँडेको। ए चतराको पुल चाहिँ देखिँदैन रहेछ, कस्तो क्लियर छ मै। ए अङ्कल, ल फेरि भेट भयो तपाईँसँग। कति दिन नै जानुहुँदैछ क्या हो? दिन नै जाँदै हुनुहुन्छ? आम्मामा, यत्रो त चौरीमा झरेको टुक्रा टुक्री सब ल्याउनुहुन्छ। ल ल ल, आइपुगिसक्यौँ हामी चाहिँ हाम्रो गन्तव्यमा। अस्तिकै ठाउँमा आएको, अब देखेकै यहीँ हो, जानेकै यहीँ हो। अनि यहाँ दाउराको चाहिँ टुक्रा देखिँदै छैन, तर पनि आशा मरेको छैन भनौँ होइन। अनि दाउरा भेटेन, भेटे पनि एकदम स्वर्गसरीको हावा छ, सर्र हावा खाने हो अनि जाने हो होइन। अस्तिको जस्तो टुक्रा टुक्री पनि छैन क्या हौ। एकचोटि जाँदा अस्ति उता बालुवामा भाँसिएर झन्डै सातो गयो डरले एक्लै। ल ल, त्यो पानी नै घट्दैन क्या, यो उल्लोपट्टि घटे त हामी पनि पल्लोमा जाँदा हुन्थ्यो नि।
यता नभिजी त नगई हुँदैन।
भिजेर पनि चढ्नु सकेको होला।
किन?
कस्तो दामी मौसम भइरहेछ आज त। कहाँ छ हौ घाम? घाम त यता पो छ त होइन, एउटा छ यहाँ, गहिरो होला त पनि। म चाहिँ यहीँ यस्तो टुक्रा टुक्री भेलाउँदैछु। भाइलाई चाहिँ यस्तो दाउरा आँखा लागेन रहेछ, त्यो चाहिँ माथि गएर खोज्दैछ, यहाँ पुगिरहेछ। अनि म चाहिँ हेर्दै उदी खोज्दैछु मसिना, त्यसलाई त बानी छैन नि त, पहिलोचोटि आएको। अनि त्यसलाई त यो मसिनो दाउरा त आँखा पनि लागेन रहेछ। अनि म चाहिँ टुक्रा टुक्रीमा पनि एकदम खुसी हो। अनि म चाहिँ यस्तै भेलाउँदैछु। यहाँ कहाँ पो बालुवालाई आउच। ल यसरी अल्झेर बसेको हुन्छ टुक्रा टुक्री, यही टिप्ने हो लाने हो, के गर्नु। जिन्दगीमा केही नभए पनि यत्तिको अवकाश चाहिँ बनाइयो यार। कमसेकम बोरामा यति भेलाउने क्षमता अवकाश चाहिँ बनाउन सकिएको छ, त्यसैमा खुसी हुनु पर्यो होला नि त नि, होइन त साथीहरू। अनि अहिले चाहिँ यति भेलाएँ मैले चाहिँ। अनि अब तपाईँहरूलाई थाहा छँदैछ म चाहिँ होइन, औ साला जागती खुट्टा भाँसिन्छ तर्सिने गरी। अनि यति अब बोरामा ओसारेर भेलाउँदै म साइकल भएकोमा थुपार्छु नि त। अनि फेरि यो पनि लाँदैछु म साइकलतिर। अहिले चाहिँ घाम पनि उदाइसकेको छ है। अहिले चाहिँ म भाइ भएकोतिर जाँदैछु। यसले कति भेलाएछ हेरौँ है त। यति भेलाएछ यसले चाहिँ।
ल त एउटा ठुलो भेटेछ, यही हो सबभन्दा ठुलो। यति पाउनु खुसीको कुरा हो। मिल्दैन अब त, मिलेन साउ गफ दिन्छ, यहाँ साउनीले दुःख पाउँछ। क्यामेराम्यान जत्तिकै दिस त अनि घुमी घुमी घुमी।
एकछिनको लागि त हो नि।
ल ल भारी पुग्यो हाम्रो चाहिँ। अब हामी जाँदैछौँ घर। यहाँ एक बोरा भयो, एउटा बोरा चाहिँ आज रित्तै भयो, पुऱ्याउन सकिएन। अनि यहाँ एउटा सिङ छ मेरो भागमा चाहिँ। अब चाहिँ हामी फर्किँदैछौँ। जसो तसो आजको काम टर्यो, यति भए। लाग्दो सिङको मुनि अब एकछिन बसेर जाने हो। भोकले यहाँ मेरो त पाइलै चल्नु छोडिसक्यो आज त। ओह, बर्पिपल फिल्ममा जस्तै छ हौ यहाँ त। अब चाहिँ काबु भयो, नआउने हामी भोलिदेखि। छैन दाउरा पनि अडियो अडियो आयो हो।
आउँदैन बच्चाहरू
माछा माछा।
फाँसी जाल लगायो हिँडेको आएन कि अनि
ए
सोरी हिँडेको होइन नआउने।
बल्छी थाप्दै हुनुहुन्थ्यो जस्तै यहाँ एउटा अङ्कलले।
बल्छीमा चाहिँ पर्ला अलिअलि,
त्यो भिडियो त कहाँ देखिरहेको।
होइन, ए परेन परेन परेन, कुदै कुदै गर्नु हुँदो रहेछ अङ्कल। अनि एक ठाउँ छेउमा बस्दा आउँदैन र अङ्कल?
पानी बढेको हुनु पऱ्यो,
ए
यस्तोमा त आउँदैन। ओइ हिँड।
लु। गर्मी गर्मी पनि के साह्रो हौ, यहाँ बाँसको फेदमा सुत्ने अवस्था आइसक्यो, त्यही पनि गर्मी छ। खुल्ला आकाशको मुनि हो। घरमा त बसिसक्नु छैन, घर छोडेर हामी जङ्गल पसिसक्यौँ है। अनि के साथीहरू, म चाहिँ अहिले एकछिन चोक पुगेर आएको होइन, अनि नानीलाई लिएर आएको। अनि त्यहाँसम्म चाहिँ भाइले ल्याइदिएको थियो, ऊ चाहिँ तल मूल घरमा थियो माइतमा। अनि ऊ चाहिँ मेरो दिदीको छोरा, अनि ऊ चाहिँ अस्ति नै स्कुल छुट्टी भएर यता आएको थियो नि त। अनि भोलि चाहिँ पठाउनु पर्ने। अनि माइतबाट चाहिँ अलिक उता माथि निस्किनुपर्छ गाडी चढाउनुलाई, अनि यहाँदेखि चाहिँ गाडी चढाउनु नजिकै छ, त्यही भएर म यतैबाट भोलि गाडी चढाउँछु भनेर अहिले लिएर आएको। अनि धन्न धन्न आज म जिउँदो छु, नत्र आजको गर्मीले म गइसकेको थिएँ, धन्नै बाँचिरहेको छु धन्नै। अनि यस्तो छ, अब अहिले चाहिँ हल्का हल्का हावा चल्दैछ। अनि साथीहरू भिडियोलाई लाइक गर्न नभुल्नु होला। अनि अब यो भिडियो चाहिँ म यहीँ एन्ड गर्न आँटेको नि त, त्यही भएर बाई बाई बाई, नेक्स्ट भिडियोमा भेटौँला। Thanks for watching this video. पसिना चुहेर मर्न आँटेँ।